आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
Right corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत जोडिनुहुने यहाँहरू सबैलाई आजको अङ्कमा पनि हार्दिक स्वागत छ। मुलुकमा राजनीतिक दलका गतिविधि र प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछिको परिस्थितिले एउटा सबैमा चिन्ता छाएको छ। मुलुक कता जाँदैछ, अबको निकास के हुन सक्छ? दलहरू बीचको यो मतभेदले अब अझ राजनीतिक मुठभेड बढ्दै जाने हो या यसको कुनै निकास आउँछ? सर्वोच्च अदालतमा प्रधानमन्त्रीले गरेको संसद विघटनको मुद्दाको बहस जारी छ। त्यो विषयलाई सबैले प्रतीक्षारत रूपमा हेरिरहेका छन्। त्यसपछि मुलुकको राजनीतिले कुन मोड लिन्छ अहिले यसै भन्न सकिन्न। तर प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेस, अब अहिले सदन नभएपछि विपक्षी भन्दा पनि मुलुकको महत्त्वपूर्ण राजनीतिक दल नेपाली कङ्ग्रेसको पछिल्लो गतिविधिलाई पनि द्वैत मानसिकता अर्थात् दुई खालको रणनीतिमा काङ्ग्रेस पर्ख र हेरको रूपमा छ भन्ने एक खालको विश्लेषण छ। काङ्ग्रेसले आफूलाई चाहिँ दुवै हातमा लड्डु लिएर बसेको, संसद पुनर्स्थापना हुँदा पनि या चुनाव हुँदा पनि ऊ आफ्नो अवसर कुरेर बसिरहेको छ। त्यसैले काङ्ग्रेस प्रष्ट भएन भनिरहँदा काङ्ग्रेसका बारेमा नजिकबाट निहालिरहनु भएको, काङ्ग्रेससँग नजिक रहेर आफ्नो विचार प्रवाह गर्दै आउनुभएको राजनीति विश्लेषक सुदर्शन आचार्य यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुदर्शन आचार्यज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब यो मैले अघि धेरै कुरा भने, यो प्रधानमन्त्रीको कदम पछाडि मुलुकका दलहरू आफ्ना गतिविधि लिएर कोही सडकमा पक्षमा छन्, कोही विपक्षमा छन्, तर तपाईँले काङ्ग्रेसलाई कहाँनिर देख्नु भएको छ अहिले?
काङ्ग्रेस वास्तवमा अलि काङ्ग्रेस नेतृत्वका लागि तितो लाग्न सक्छ। काङ्ग्रेस नेतृत्वले यी भनाइहरूलाई अलि असहजताको रूपमा पनि लिन सक्छ। कार्यकर्तालाई, शुभेच्छुकलाई, भातृ संस्थालाई र पार्टीका सम्पूर्ण देशैभरका सबै कमिटीहरूलाई आन्दोलन गर भनेर आन्दोलनमा होम दिएर अनि काङ्ग्रेसको मूल नेतृत्व चाहिँ बालुवाटारमा नेगोसिएट गरेर कुन कुन तहमा कहाँ कहाँ के के उपलब्धि लिन सकिन्छ भनेर अहिले बालुवाटारमा वार्ता गर्दै गरेको अवस्थामा छ। त्यसले गर्दा काङ्ग्रेस न सडकमा छ, न काङ्ग्रेस सत्तामा छ, न काङ्ग्रेस बालुवाटारमा छ, न काङ्ग्रेस सिंहदरबारमा छ। आजका मितिमा विश्लेषण गर्नेहरू पनि काङ्ग्रेसका बारे भ्रमित हुनुपर्ने अवस्था सिर्जना भएको छ। काङ्ग्रेस, तपाईँले यसअघि भन्नुभयो चाहिँ काङ्ग्रेस जन स्वयं आफैले काङ्ग्रेसको खोजी गर्नुपर्ने अवस्थामा छ।
हजुर, भनेपछि काङ्ग्रेसलाई सडकमा पनि देखिँदैन, बालुवाटारमा नि भेटिँदैन। काङ्ग्रेस बुढा नीलकण्ठ बोराटारतिर अनि कता बालुवाटारको कतै चाक्सीबारी महाराजगञ्जतिर मात्रै छ। त्यसो भए अहिले
यसलाई यसरी भनौँ, नेपाली कङ्ग्रेसलाई माया गर्ने मुलुकको विधि, पद्धति, सिस्टम, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि त्यसलाई माया गर्नेहरू आज सडकमा छन् र नेपाली कङ्ग्रेसलाई देखाएर आफ्नो निज स्वार्थ पुरा गर्नेहरू अहिले बालुवाटारतिर र सिंहदरबारतिर आँखा लगाइरहेको अवस्थामा छन् भन्नु उपयुक्त हुन्छ होला।
यति बेला काङ्ग्रेस चाहिँ कहाँ हुनुपर्थ्यो तपाईँको बुझाइमा? आम नागरिकहरूले के काङ्ग्रेसलाई कहाँनिर खोजिरहेका छन् अहिले?
होइन, काङ्ग्रेस यति बेला यो एउटा लामो सङ्घर्षपछि बीपी कोइरालाले उही बेलामै अहिलेभन्दा निकै लामो धेरै दशक अगाडि नै संविधान सभाका माध्यमबाट नेपाली जनतालाई संविधान दिएर एउटा समुन्नत नेपाल निर्माण गर्ने जुन सपना देख्नु भएको थियो, त्यो सपनाको बिन्दुमा बल्ल नेपाल आइपुगेको थियो। त्यसले गर्दा भलै यो चुनाव नेपाली कङ्ग्रेस अपोजिसनमा पुग्यो, हार्यो, आफ्नो ठाउँमा छ, तर नेपाली कङ्ग्रेसको एजेन्डाले जितेको थियो। त्यसले गर्दा नेपाली कङ्ग्रेस यति बेला कहाँ हुनुपर्थ्यो भने विधि जोगाउने ठाउँमा, पद्धति जोगाउने ठाउँमा, गणतन्त्र जोगाउने ठाउँमा र यो आजका मितिमा नेपाली जनताले प्राप्त गरेको उपलब्धिका माध्यमबाट समुन्नत नेपाल निर्माण गर्ने अभियानमा नेपाली कङ्ग्रेस हुनुपर्थ्यो।
हजुर
आज विधि मासिएको छ। आज यो संसद मात्रै होइन, म तपाईँको रेडियो मार्फत भन्न चाहन्छु, संसद मात्रै विघटन होइन, अब यसपछि तपाईँको गणतन्त्र नै विघटन, यो प्राप्त उपलब्धि नै विघटनको बाटोमा मुलुक निरन्तर त्यो बाटोमा गइराखेको अवस्थामा त्यसलाई जोगाउनका निम्ति, त्यसको संरक्षणका निम्ति नेपाली कङ्ग्रेसले न्यायालयले के भन्छ वा निर्वाचन आयोगले के भन्छ होइन, नेपाली कङ्ग्रेसले के भन्छ, नेपाली कङ्ग्रेसले विधिका पक्षमा, पद्धतिका पक्षमा, सिस्टमका पक्षमा नेपाली कङ्ग्रेसले के भन्छ त्यो बाटोमा सिँगै देशलाई डोर्याउने त्यो हैसियत राख्नु पर्दथ्यो। नेपाली कङ्ग्रेस त्यो हैसियतबाट चुक्दै गएको देख्न सकिन्छ।
काङ्ग्रेसले त केन्द्रीय समितिको निर्णयलाई हेर्ने हो भने संसद विघटन लगत्तै उसको चाहिँ आकस्मिक बसेको केन्द्रीय समितिको बैठकले यो अलोकतान्त्रिक असंवैधानिक चाहिँ निर्णय हो भनेर उसले चाहिँ प्रष्ट रूपमा भनेको छ। काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयलाई मान्ने कि नेतै पछिका बोलीलाई तपाईँ हामीले चाहिँ मान्ने अहिले?
यो यसबाट तपाईँको यो जुन प्रश्न छ, यो प्रश्नको जवाफ अथवा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले लिएको निर्णयबाट एउटा के निचोडमा पुग्न सकिन्छ भने यो प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक कदम हो भन्ने कुरा नै नेपाली कङ्ग्रेसको मूल नेतृत्वबाट, पार्टीको संस्थापन पक्षबाट त्यो निर्णय गराउनका निम्ति दोस्रो पक्ष, पार्टीभित्रको अपोजिसन पक्ष रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले नेतृत्व गर्नुभएको पक्षले त्यो निर्णय गराउनका निम्ति पनि निकै हम्मे हम्मे परेको बुझ्न कठिन छैन। मिडियामा यो छरपष्ट रूपमा आइसकेको छ। त्यसले गर्दा पार्टीको मूलधार अहिले पनि
अनि त्यो निर्णय गराउनका लागि उहाँहरूले भूमिका खेल्नु होला, तर निर्णय त काङ्ग्रेसको आधिकारिक सर्वसम्मत निर्णय त त्यो हो नि, असंवैधानिक अलोकतान्त्रिक यो चाहिँ निर्णय हो प्रधानमन्त्रीको संसद विघटन भन्ने निर्णय।
ठिक छ, एकदमै तपाईँले भन्नुभएको ठिक हो। नेपाली कङ्ग्रेसले संस्थागत रूपमा संवैधानिक अलोकतान्त्रिक कदम भनेर उसले आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गर्यो। तर यसैबाट प्रश्न हुन्छ, नेपाली कङ्ग्रेसले त्यो निर्णय लिए पनि असंवैधानिक कदमका विरुद्धमा गरिने सत्ताद्वारा सिर्जित यो अहिलेको विकराल समस्याको समाधान वा यसलाई सत्तालाई ठिक ठाउँमा ल्याउनका निम्ति गरिने आन्दोलन भनेको टोल टोल, घर घर, गाउँ गाउँ, ओलाङचुङ गोलादेखि धनगढीको कुनै कुनातिर हुँदैन।
कहाँ हुनुपर्छ यो?
सत्तालाई ठिक ठाउँमा ल्याउनका निम्ति गरिने आन्दोलन सिंहदरबार केन्द्रित आन्दोलन हुन जरुरी छ र शान्तिपूर्ण तरिकाले काठमाडौँमा सत्याग्रह गरेर यो अहिलेको व्यथितिलाई रोक्न सकिन्छ। तर नेपाली कङ्ग्रेसको मूल नेतृत्व त्यतातिर देखिँदैन। यो आन्दोलनका निम्ति, पार्टीलाई आन्दोलनमा लैजानका निम्ति र यो असंवैधानिक कदम हो भनेर निर्णय गराउनका निम्ति पार्टीको एउटा धार सक्षम भयो, कम्तीमा त्यतिसम्म निर्णय गराउनका निम्ति सक्षम भयो।
हजुर,
तर अहिले पनि आन्दोलनको प्रकृति हेर्दा यो आन्दोलन होइन, यसले बाजा गाजासहित नाचगान गरेर गाउँ गाउँमा गरिने यो आन्दोलनको यो स्वरूप भनेको यो झट्ट हेर्दा चुनाव प्रचार जस्तो देखिन्छ। यो आन्दोलन यो होइन, आन्दोलन यो प्रकृतिको आन्दोलन हुँदैन।
यति बेला यो काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयको आधारमा असंवैधानिक निर्णयको विरुद्धमा काङ्ग्रेसले कस्तो खालका चाहिँ दबावमूलक कार्यक्रम ल्याउनु पर्थ्यो, काङ्ग्रेसले के कुरा गरिदिए हुन्थ्यो भन्ने काङ्ग्रेसजनहरूको, काङ्ग्रेससँग नजिक भएका शुभेच्छुकहरूको धारणा छ, तपाईँले के पाउनु भएको छ?
लोकतान्त्रिक पार्टी हुनुको नाताले नेपाली कङ्ग्रेसले विचार र सिद्धान्त मिल्ने अन्य राजनीतिक दललाई पनि आफ्नो पछाडि डोर्याएर अहिले देखिएको विधि र पद्धति नै मास्ने खालको जुन अभियान सत्ताद्वारा सिर्जित जुन समस्या छ, सत्ताले जुन समस्या सिर्जना गरेको छ, यसलाई रोक्नका निम्ति काठमाडौँ केन्द्रित आन्दोलन र शान्तिपूर्ण तरिकाले त्यो काठमाडौँ केन्द्रित आन्दोलन गरेर अहिलेको यो जुन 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 तहमा गएर यो समस्या अड्किएका छन् त्यो तहले पनि संविधानको रेखाभन्दा बाहिर नजाने गरी एउटा सन्देश नेपाली कङ्ग्रेसले दिन सक्नु पर्दथ्यो।
काङ्ग्रेसजनहरू अझ काङ्ग्रेसका नेताहरू के भनिरहेका छन् भने हामीले औपचारिक रूपमा निर्णय गरेर भनिसक्यौँ, यो निर्णय चाहिँ सचिनुपर्छ भनेर, तर अदालतमा विचाराधीन मुद्दाका बारेमा विधिको शासन मान्ने पार्टीले त्यसलाई चाहिँ अदालतलाई प्रभाव पार्नुहुन्न भन्ने एउटा तर्क छ। अर्को कुरा काङ्ग्रेसले तपाईँले अहिले भन्नुभयो नि जो जसलाई समेटेर चाहिँ अगाडि बढ्नुपर्छ भने प्रचण्डलाई बोकेरै स्थानीय निर्वाचनमा जाँदा काङ्ग्रेसलाई सबैभन्दा ठुलो चाहिँ आरोप लाग्यो। सँगै रहेको सरकारमा रहेका प्रचण्डले ओलीसँग कार्यगत एकता गरेर चुनाव लडे। अब काङ्ग्रेसले विश्वास गर्ने ठाउँै बाबुराम भट्टराईलाई चुनाव जिताए सबैभन्दा बढी बाबुराम भट्टराई काङ्ग्रेसलाई गाली गरिरहेका छन्। उपेन्द्र यादवलाई चुनाव जिताए उनी सबैभन्दा बढी काङ्ग्रेसलाई गाली गरिरहेका छन्। त्यसैले जति हो हामी आफ्नै बलबुताको आन्दोलन गर्नुपर्छ, अहिले कसैलाई विश्वास गर्नुहुन्न भन्ने काङ्ग्रेसको एक थरीको तब्काको धारणा छ नि, तपाईँ त्यसलाई के भन्नुहुन्छ?
ठिक छ, बाबुराम भट्टराई वा पुष्पकमल दाहाल वा उपेन्द्र यादव वा अन्य राजनीतिक दलले आफ्नो कालखण्डमा नेपाली कङ्ग्रेसलाई धोका दिएको, नेपाली कङ्ग्रेसले उनीहरूलाई विश्वास गर्दा पनि धोका दिएको हो भने त्यो एउटा पाटो हो। राजनीतिक रूपमा धोका दिने शक्तिलाई जनताले राम्रैसँग चिन्छन्, समय कालखण्डसँगै चिन्छन्। आजको समस्या भनेको मलाई कुन राजनीतिक दलले कुन कालखण्डमा कुन चुनावमा कतिखेर मलाई धोका दियो, विषय त्यो होइन।
हजुर
आज यो नेपाली जनताले प्राप्त गरेको उपलब्धि दिनानुदिन खोसिँदै गयो। संसद विघटन भयो, संसद विघटनसँगै अब प्रदेशसभाहरू पनि विघटन हुँदै जालान् वा त्यहाँ राष्ट्रपति शासन लागू होलान् वा कालान्तरमा गणतन्त्र नै विघटन हुने स्थिति सिर्जना हुन सक्छ।
हजुर।
त्यसले गर्दा मलाई कसले कुन बेला धोका दिएको थियो भनेर हेर्ने बेला यो होइन। यति बेला नेपाली कङ्ग्रेसले विधि र पद्धति जोगाउनका निम्ति आन्दोलनको, शान्तिपूर्ण आन्दोलनको एक्लै पनि आँधीबेहरी सिर्जना गर्न सक्छ। नेपाली कङ्ग्रेसले भन्न सक्नुपर्छ, विगतमा हामीले यो यो कमी कमजोरी गऱ्यौँ, यो यो गल्ती गऱ्यौँ, अब हामी त्यो कमी कमजोरी र गल्तीबाट पाठ सिकेर हामी सचिन्छौँ। हामीबाट नेपाली जनतालाई कहिल्यै पनि धोका हुने काम अब हामीबाट हुँदैन। हिजो हामीले जुन जुन तहमा एलायन्स गरेका थियौँ त्यो एलायन्सबाट पनि हामीले सिक्यौँ, हामीले धोका पायौँ भनेर नेपाली कङ्ग्रेसले आफूलाई जनताका बिचमा प्रष्ट रूपमा आफ्नो धारणा राखेर अगाडि बढ्नुपर्छ। होइन भने नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा वा पुष्पकमल दाहाल वा माधव नेपाल वा झलनाथ खनाल यिनै व्यक्ति वा बाबुराम भट्टराई यिनै व्यक्तिलाई नेपाली जनताले प्रष्टसँग हेरिसकेकाले केपी ओलीलाई सत्ताबाट झार्ने अनि पुनः सत्ता प्राप्त गर्ने अनि फेरि शेरबहादुर देउवा वा पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री हुनका लागि गरिने आन्दोलन हो भनेर नेपाली जनताले बुझे भने नेपाली जनताले त्यस्तो बुझाइको आन्दोलनलाई साथ पनि दिँदैनन्। त्यसले गर्दा यो आन्दोलन भनेको विधि र पद्धति जोगाउनका निम्ति हो, गणतन्त्र जोगाउनका निम्ति हो। हामी जोगाउँछौँ र हामीले यो समयको गतिसँगै हामीले राजनीतिक रूपमा पनि नेतृत्व पनि हामीले तयार गर्छौँ भन्ने एउटा सन्देश जनताका बिचमा दिन जरुरी छ। तब मात्र आन्दोलनको एउटा ज्वारबाट उठ्न सक्छ।
भनेपछि तपाईँको निष्कर्ष काङ्ग्रेस अहिले नाम मात्रको आन्दोलन गरिरहेको छ, कहाँ छौ भन्दा चाहिँ हामी पनि छौँ है सडकमा भनेर आफू उपस्थिति मात्रै जनाइरहेको छ।
हुन त आन्दोलनका धेरै रूप हुन्छन्, अन्तर्क्रिया पनि आन्दोलन हो। अहिले गाउँ गाउँमा पुगेर गरिराखेका यी सानसाना ससाना सभाहरू पनि आन्दोलनका यो एउटा रूपको रूपमा मान्न सकिन्छ। तर बाजा गाजासहित असाध्यै रमाइलो तपाईँको कलाकारहरू लिएर गएर ठाउँ ठाउँमा नचाएर गरिने आन्दोलनले पक्कै पनि यो असंवैधानिक कदम हो भने यो असंवैधानिक कदमलाई त्यो गाउँमा गएर टोल टोलमा गएर गरिने सांस्कृतिक कार्यक्रमबाट यो सत्ताले सुन्दैन, टेर्दैन र सत्ता परिवर्तन हुन सक्ने वा सत्तालाई सडकमा ल्याउन सक्ने अवस्था रहन्न। त्यसले गर्दा नेपाली कङ्ग्रेसले आन्दोलन गर्न खोजेको हो, विधि पद्धति गुमेको हो र गुमेको विधि र पद्धतिलाई जोगाउन खोजेको हो भने आन्दोलन काठमाडौँ केन्द्रित हुन जरुरी छ। आन्दोलन विधि र पद्धति जोगाउनका निम्ति भनेर जनतालाई बुझाउन जरुरी छ र आन्दोलन शान्तिपूर्ण तरिकाले परिवर्तन गर्न जरुरी छ।
त्यसो हो नि सुदर्शन आचार्यज्यू, जस्तो नि काङ्ग्रेसले यति बेला आफ्नो पार्टीको साङ्गठनिक संरचनालाई चुस्त दुरुस्त राख्न सकेको भए, उसले विधि पद्धति अनुसार आफ्नो अधिवेशन गरेर भातृ सङ्गठनहरूलाई त्यही अनुरूपले चाहिँ परिचालित गर्न सक्ने त्यो ल्याकत राखेर साङ्गठनिक संरचना निर्माण गरेको भए तपाईँले भने जस्तो काङ्ग्रेस ठुलो आँधीबेरी सिर्जना गरेर सडकमा जान्थ्यो होला। अहिले काङ्ग्रेसका कार्यकर्ताले हामी जिम्मेवार विहीन छौँ, फलानाले बोलाएको आन्दोलन जो पदमा छ त्यही जाऊ भनेर सामाजिक सञ्जालमा लेखिरहेका छन्। त्यसकारण पनि काङ्ग्रेस सडकमा जाँदा फेरि अलि तयारी नपुगेको भएर अल्मलिएको हो भनेर भन्न सक्छौँ हामी।
अब काङ्ग्रेसका बारे हामीले आलोचना गर्ने थुप्रै ठाउँ छन्। अब 2 सदस्यीय 3 सदस्यीय कमिटी, भातृ संस्थाका कमिटीको 6-6 महिनाका दरले म्याद थप गर्दै जाने, आफ्नै महाधिवेशन पनि निर्धारित मितिमा समयभित्रै महाधिवेशन नगरेर अब नेपाली कङ्ग्रेस जस्तो एउटा विधि र पद्धति मान्ने भनिएको राजनीतिक दलको वैधानिकताका लागि निर्वाचन आयोग गुहार्नुपर्ने वा अदालत गुहार्नुपर्ने वा अध्यादेश ल्याएर 5.5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने धारा चाहिँ निलम्बन गर्नका निम्ति अध्यादेश ल्याइदेऊ भन्नुपर्ने, यो खालको टेक्निकल समस्या त काङ्ग्रेसको छँदैछ।
हजुर
समयमा उसले आफ्ना आफ्ना गतिविधिहरूलाई निर्धारित मितिभित्रै गरेर नेपाली जनताका बीचमा एउटा लोकतान्त्रिक र स्थापित शक्तिको रूपमा नेपाली कङ्ग्रेसले आफूलाई रूपान्तरण त गर्न सकेन नै। तथापि आजका मितिमा फेरि पनि विधि पद्धति र यो लोकतान्त्रिक एउटा धारको, समग्र लोकतान्त्रिक धारको नेतृत्व गर्ने पार्टी फेरि पनि काङ्ग्रेस नै हो। आज नेतृत्वका कारण अलिअलि केही डगमगाए जस्तो देखिए पनि नेतृत्व परिवर्तन हुन सक्छ। तर नेपाली कङ्ग्रेसको विचार, नेपाली कङ्ग्रेसले बोकेको जुन आस्था हो, जुन जुन ढङ्गले नेपाललाई अगाडि लैजानका निम्ति जुन जुन चिजहरू नेपाली कङ्ग्रेसको एउटा परम्परागत रूपमा बोक्दै आएका कुराहरू हुन्। यही कुराले नै नेपाली कङ्ग्रेसलाई पनि टिकाउँछ र विधि र पद्धतिलाई पनि टिकाउँछ भन्ने कुरा यो स्थापित मान्यता हो। यही मान्यताका आधारमा जति आलोचना गरे पनि कमै हुन्छ काङ्ग्रेसको, तथापि फेरि पनि लोकतन्त्रको पहरेदार शक्ति भनेको काङ्ग्रेस नै हो।
अब काङ्ग्रेसका नेताहरूले नि सुदर्शन आचार्यज्यू, यो जुन कहिले माधव नेपाल र प्रचण्डका नाममा, कहिले केपी ओलीका नाममा सडक चाहिँ सबै चाहिँ उनीहरूले चाहिँ सभा हलहरू, सडकहरू, जहाँ चाहिँ सार्वजनिक ठाउँहरू चाहिँ उनीहरूले कब्जा गरिरहेका छन्, अर्थात् उनीहरूको चाहिँ एक खालको कार्यकर्ता जनपरिचालन भइरहेको छ। त्यो दृश्यलाई काङ्ग्रेस नेताहरूले हेरिरहेका होलान्। यो वा त्यो नाममा आएका जनता नेपाली नै हुन्, ती पनि मतदाता नै हुन्। काङ्ग्रेसको पक्षमा कति मान्छे छन्, उनीहरूले यसरी आइरहेका मान्छे यति छन् भन्ने कुरा यति पनि आकलन नगरिकन नेताहरू बसिरहेका होलान् कि उनीहरूले नै कुनै रणनीति तय गरिरहेका होलान्? तपाईँ के भन्नुहुन्छ यसमा?
यो काङ्ग्रेसमा अहिले यसका बारेमा दुईटा विचार छ। सत्तामा वामपन्थी, प्रतिपक्षमा वामपन्थी, सडकमा वामपन्थी, प्रदेशमा वामपन्थी, प्रदेश सरकारको अपोजिसनमा पनि वामपन्थी, स्थानीय तहमा पनि वामपन्थी र आजका मितिमा हेर्दा देशका सम्पूर्ण पक्ष, प्रतिपक्ष, सडक, सदन सबै ठाउँमा वामपन्थी भएको यो स्थितिका बीच नेपाली कङ्ग्रेसभित्र पनि दुईटा धार, एउटा सम्पूर्ण तहमा वामपन्थीहरू छन् र यो वामपन्थीकै कारण नेपाली जनताले दिएको दुई तिहाईको मतको जगमा रहेर वामपन्थीले सिस्टमलाई नै तपाईँको तलमाथि पार्ने काम गरे। त्यसले गर्दा यसरी चल्नु हुँदैन। नेपाली कङ्ग्रेस यसरी अगाडि बढ्दा नेपाली कङ्ग्रेसको आफ्नो अस्तित्व समेत पनि नामेट हुन सक्छ। त्यसले गर्दा नेपाली कङ्ग्रेसले फरक दृष्टिकोणसहित अगाडि बढ्नुपर्छ भन्ने धार पनि नेपाली कङ्ग्रेसमा मजबुत धार छ, बलियो धार छ।
हजुर।
र आजका मितिको यो वामपन्थीहरू बीचको जुन खालको समस्या देखिएको छ, यसै भित्रबाट आफ्नो उदय वा सत्ता प्राप्ति देख्ने पनि पार्टीभित्रको एउटा धार विद्यमान छ। त्यसले गर्दा यो दुईटा धारका बीचमा आजका मितिमा इन्टरनल रूपमा रस्साकसी देखिन्छ। केही समय लाग्ला, यो अझै अझै विधि र पद्धति मासिने क्रम जारी नै रहँदा अझै केही समयपछि काङ्ग्रेसको संस्थापन धारले पनि बाध्य भएर सडकमै आउनुपर्ने र एउटा लोकतन्त्रको पहरेदार शक्तिका रूपमा चाहिँ अगाडि पार्टीलाई उभ्याउनु पर्ने स्थिति देख्ला। केही समय लाग्ला तर देख्छ। र नेपाली कङ्ग्रेसमा पनि तपाईँले भन्नुभयो चाहिँ नेपाली कङ्ग्रेसको यो सबै तहमा वामपन्थीले कब्जा गरेको स्थितिलाई चिरफार गर्नका निम्ति नेपाली कङ्ग्रेस सक्षम पनि हुन्छ।
अब प्रदेशमा पनि दुईवटा प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि सरेको सरै छ, त्यहाँ केन्द्रको निर्देशन कुरिएर बसिरहेका छन्। अब त्यहाँ पनि एउटा जुन राइट टाइम राइट डिसिजन लिनुपर्ने भन्ने छ नि, एउटा अवसरलाई सदुपयोग गर्न पनि काङ्ग्रेसले सकिरहेको छैन। उनीहरूकै बिचमा चाहिँ अविश्वासको प्रस्ताव दर्ता हुँदा त्यसमा खेल्ने काम काङ्ग्रेसले गर्न सकेको छैन। किन काङ्ग्रेस यस्तो अनिर्णयको बन्दी भयो त्यहाँ पनि?
अरू खेल्नै पर्दैन। जुन जुन प्रदेशमा अविश्वासको प्रस्ताव आएको छ, अविश्वासको प्रस्तावको पक्षमा जसले अविश्वासको प्रस्ताव ल्याएको छ उनीहरूलाई नेपाली कङ्ग्रेसले मद्दत गर्नुपर्छ। यदि नेपाली कङ्ग्रेस अपोजिसन पार्टी हो भने
खोइ त त्यो निर्णय पनि गरेन नि त, त्यो निर्णय तपाईँले भने त्यो निर्णय पनि गरेन। त्यसका बारेमा केन्द्रीय समिति अस्तिको बैठकमा नि प्रष्ट निर्णय गर्न सकेन। गोलमोटल कुरा गरेर नेतृत्व चाहिँ अल्मलाइरहेको छ किन?
यो प्रश्नै छ, यो प्रश्नै छ। कङ्ग्रेसको एउटा धार अझै पनि यो प्रदेशहरूमा पनि भागबन्ना गरेर सत्ता प्राप्तिको एउटा अभियानमा छ भने अर्को धार जसले अविश्वासको प्रस्ताव ल्याएको छ प्रष्ट रूपमा उसलाई साथ दिनुपर्छ। सत्तातिर आँखा लाउनु हुन्न, सत्तातिर आँखा लाउने काङ्ग्रेसको चरित्र होइन। जनताले पनि अपोजिसनमा मत दिएका हुन् भन्ने एउटा धार छ र यो अविश्वासको प्रस्तावको पक्षमा नेपाली कङ्ग्रेसले मतदान वा साथ दिनका निम्ति केन्द्रीय समितिको बैठकबाट त्यो निर्णय लिनका निम्ति केही समय लाग्ला। प्रष्टै छ, नेपाली सम्पूर्ण जनताले बुझेकै हुन्। पार्टीमा नेपाली कङ्ग्रेसमा दुईटा धार छ, एउटा धार सत्तामा जान चाहन्छ, अर्को धार यो आजका मितिमा सत्तामा जानु हुँदैन, अपोजिसनमा बस्नुपर्छ भन्छ। यो नेपाली जनताले प्रष्टै बुझेको कुरा हो। तथापि पार्टीले एउटा धार लिनका निम्ति अर्थात् अविश्वासको प्रस्तावको पक्षमा नेपाली कङ्ग्रेस लाग्नका निम्ति त्यो बाटो समाउनका निम्ति कङ्ग्रेसले संस्थागत निर्णय लिनका निम्ति केही समय लाग्ला, तर कालान्तरमा त्यो निर्णय नेपाली कङ्ग्रेसले अवश्य लिनेछ।
होइन, एजेन्डा आफ्नो, तर चाहिँ त्यसको जस चाहिँ अर्कोले लिइरहेको छ। जस्तो मैले केही दिन अगाडि एउटा अर्को प्रसङ्गमा नि सोधेको थिएँ, नाकाबन्दी हुँदाखेरि यो नाकाबन्दी भयो भनेर प्रष्ट रूपमा काङ्ग्रेसको केन्द्रीय समितिबाट भन्न सकेन र त्यसको फाइदा उठाएर राष्ट्रवादी भनेर केपी ओलीले यत्रो जनमत लिए होइन। अहिले पनि काङ्ग्रेसको गोलमोटल रूपमा चाहिँ भने पनि संसद पुनर्स्थापना उसको यदि हो मूल उद्देश्य हो भने त्यो भन्न सकेको छैन, घुमाउरो भाषा प्रयोग गरिरहेको छ काङ्ग्रेस।
हजुर,
काङ्ग्रेसले किन यसरी अवसरलाई सदुपयोग गर्न सकेन, विगतबाट पनि पाठ सिक्न सकेन, तपाईँ के देख्नुहुन्छ उसको कमजोरी?
हामीले आजको यो अहिलेको डिबेटको प्रारम्भदेखि नै नेपाली कङ्ग्रेसका बारे हामीले आलोचना गर्दै आएका छौँ र आलोचना गर्ने ठाउँ धेरै छ। म एउटा मात्रै कुरा के भन्न चाहन्छु भने आजका मितिको मौजुदा नेपाली कङ्ग्रेसको नेतृत्व जो नेपाली कङ्ग्रेसको जन्म जति भयो नेतृत्वको पनि जन्म त्यति नै भयो, त्यति पुरानो भइसकेको छ नेपाली कङ्ग्रेसको नेतृत्व। त्यसले गर्दा सङ्घर्ष गर्ने, सङ्घर्ष गरेर पार्टीलाई स्थापित गर्ने, जनताका बिचमा पुनः सङ्घर्ष गरेर मत माग्न जाने र ठुलो राजनीतिक दलको हैसियतमा नेपाली कङ्ग्रेसलाई पुनः फर्काउने भन्दा अन्य दलको विभाजन वा कुनै खाले तिगडमका माध्यमबाट सत्तामा जाने कुरा नै धेरै सङ्घर्ष नगरिकन सहजै रूपमा सत्ता प्राप्त हुन्छ भने सत्ता प्राप्तिको कुरा नै आजका मितिको मौजुदा नेतृत्वका लागि त्यो सोच छ, नेतृत्वले त्यो सोच राखिराखेको छ। त्यसले गर्दा पनि यो तपाईँले भन्नुभयो चाहिँ यो अहिलेको अवसरलाई सदुपयोग गर्न नसकेको हो र वास्तवमा तपाईँको नफुटोस् नफुटोस् भन्ने कामना गर्दा गर्दै पनि कालान्तरमा नेकपाको विभाजन धेरै अगाडि पुगिसकेको छ।
हजुर
न्यायालयको फैसलापछि न्यायालय संसद पुनर्स्थापना भए पनि संसद पुनर्स्थापना नभए पनि नेकपाको विभाजनको रेखा अझै पेचिलो रूपमा अगाडि बढ्ने स्थिति छ। नफुटोस्, फुट्दै गर्दा प्राप्त उपलब्धिमाथि पनि आज एउटा तुवालो लाग्ने, कालो बादल मडारिने खालको स्थिति देखिएको छ।
हजुर
व्यक्तिगत रूपमा भन्नुपर्दा नेकपा नफुटोस्, तथापि यति बेला तपाईँले भन्नुभयो चाहिँ यो अवसर छोपेर नेपाली कङ्ग्रेसले त के गर्नु पर्थ्यो भने यो अवसर छोपेर भन्दा पनि यो शब्द पनि अलिक फरक खालको चयन गरौँ। नेपाली कङ्ग्रेसले यो विधि पद्धति जुन नेपाली डेमोक्रेटिक सिस्टम जुन अहिले धर्मराउने खालको स्थिति भएको छ, यसलाई सम्हाल्नका निम्ति नेपाली कङ्ग्रेसले त विधिको पक्षमा स्ट्रङली आफूलाई उभ्याउन सक्नु पर्थ्यो। यसमा पनि नेपाली कङ्ग्रेस एउटा फ्रन्ट लाइनमा आफूलाई उभ्याउन सक्षम नदेखिएको अवस्था।
चुकेको छ। हुन्छ सुदर्शन आचार्यज्यू, यहाँले यो महत्त्वपूर्ण विचार र समय दिनुभयो रेडियो काठमाडौँको लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुदर्शन आचार्य। आज हामीले पछिल्लो मुलुकको राजनीति अवस्थामा काङ्ग्रेसले के गर्नु पर्थ्यो, काङ्ग्रेसको भूमिका किन प्रभावकारी भएन भन्ने आवाज पनि उठिरहेको छ। यसलाई नजिकबाट निहालिरहनु भएको, काङ्ग्रेस निकट रहेर आफ्नो कलम चलाउँदै विचार राख्दै आउनुभएको राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग कुराकानी गर्यौँ। कुराकानीमा समय दिनुभएकोमा सुदर्शन आचार्यप्रति आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ।